नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष नियाल्ने प्रयत्नमा हामी निरन्तर लागि परेका छौँ। धेरै समयपछि भिडियो आएको छ। अवश्य पनि तपाईहरूले कहाँ हरायो भन्ने खालको प्रतिक्रिया पनि मलाई म्यासेजमा आइरहेको थियो र झन् धेरैजनाले फोन पनि गर्नुभएको थियो। म केही कार्य व्यस्तताका कारणले गर्दा म तपाईहरूले भने बमोजिमको र चाहिँ मैले पनि चाहे बमोजिमको भिडियोहरू ल्याउन नसकेकोमा म क्षमा प्रार्थी छु। शास्त्र विज्ञान युट्युब च्यानल तपाईहरूले माया गरिरहनु भएको छ। तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा चलिरहेको छ, यो तपाईलाई थाहा नै छ र तपाईहरूका त्यस्तै खालका सुझाव सल्लाह र प्रतिक्रियाहरू केही छन् भने अवश्य पनि हामीलाई अरू पनि दिनका लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रम शास्त्र विज्ञान अर्थात् हाम्रो युट्युब च्यानल शास्त्र विज्ञानको माध्यमबाट हामीले शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष पुर्याउने प्रयत्न गरिरहेका छौँ र पुर्याइरहेका पनि छौँ र तपाईहरूले माया गर्नुभएको छ। अब भने आज भोलिको दिनमा रहन गएको छ उधौली पर्व अर्थात् चाहिँ धान्य पूर्णिमा, मङ्सिर पूर्णिमा, मार्गशीर्ष पूर्णिमा पनि भन्ने गरिन्छ र चाहिँ नेवार जातिको छुट्टै धान भित्र्याउने पर्वको रूपमा रहेको छ भने गुरुङ जातिको चाहिँ नि लोसारको रूपमा पनि रहेको छ र किराँतीहरूको पनि पर्वको रूपमा रहेको छ। यस्तो चाहिँ नि पर्व हामीले चाहिँ आजको दिनमा यस पर्वमा विशेष गरेर हजुरहरूले पूर्णिमाको व्रत बस्दा अर्थात् सुरुवात गर्दाखेरि, आरम्भ गर्दाखेरि के गर्ने र चाहिँ हामीले चाहिँ पूर्णिमाको व्रतलाई समापन गर्दाखेरि के गर्ने, यस विषयमा तपाईले ढुक्क भएर के हजुरको जिज्ञासा छ भने ती जिज्ञासाहरूलाई पनि हामीले समेट्नेछौँ र चाहिँ के गर्ने के नगर्ने भन्ने कुराहरू पनि छन्, के के खान हुन्छ के के खान हुँदैन इत्यादि कुराहरू पनि छन्, कसरी व्रत बस्नुपर्छ, व्रत बस्दा हामीले के के गर्नुपर्छ, यी कुराहरूको साथसाथमा पूर्णिमाको दिन हामीले कुल पूजा इत्यादिहरू पनि गर्नुपर्ने हुन्छ। यस दिनको विषयमा चर्चा परिचर्चा लिएर म उपस्थित भएको छु। लागौँ भिडियोतर्फ। हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ अर्थात् भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईले अवश्य पनि हाम्रो च्यानल शास्त्र विज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्दा अल नोटिफिकेसन अन गरिदिनु भयो भने अवश्य पनि हामीले राखेका यस्तै नयाँ र रोचक खालका भिडियोहरू तपाई समक्ष अवश्य पनि पुग्नेछन् भन्ने लाग्छ मलाई र तपाईहरूले हेर्न पाउनुहुनेछ, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुनेछ। अवश्य पनि पूर्णिमा व्रतको कुरा गर्नुपर्दा 14 गते पूर्णिमा व्रत रहेको छ र 15 गते मात्रै हामीले धान्य पूर्णिमा मनाउनेछौँ। धन धान्य दिने खालकी देवी चाहिँ नि लक्ष्मीलाई पूजा गर्ने अथवा चाहिँ नि भकारी पुज्ने भन्ने पनि हाम्रो चाहिँ नि धान राख्ने ठाउँलाई पूजा गर्ने दिनका रूपमा पनि हामीले लिन सक्छौँ। यस दिन पहाडहरूमा धान भित्र्याउने दिन, खलो पूजा गर्ने दिन, अनि त्यसपछि हाम्रो विभिन्न देवी देवताहरूलाई पूजा गर्ने दिन देखि लिएर धार दिने दिनको रूपमा पनि हामीले लिन्छौँ। पहाडतिर चाहिँ धान विशेष गरेर थोरै भए पनि धानको थुप्रो राखेर धानको चाहिँ पूजा गर्ने दिनका रूपमा पनि हामीले चाहिँ लिन सक्छौँ यस दिनका दिन। र चाहिँ यस दिन हामीले कृषकहरूलाई विशेष धन्यवाद ज्ञापन गर्ने, धान भित्र्याउने र चाहिँ यस दिन हामीले लक्ष्मीको पूजा गर्ने र चाहिँ आजबाट विशेष रूपमा जाडो सुरु हुने भएको हुनाले हामीले दिन दुखीहरूलाई कम्बल, वस्त्र अनि त्यसपछि चाहिँ गरिष्ठान्न चाहिँ घिउ अनि त्यसपछि चाहिँ तातो तातो चिजहरू चाहिँ हामीले चाहिँ दान गर्ने दिनका रूपमा पनि मान्ने गरेका छौँ भने अझै 15 गते पुस 15 गते खिचडी खाने दिनको रूपमा पनि पहाडतिर प्रचलित रहेको छ। हामीले नयाँ अन्न भित्र्याइसकेका हुन्छौँ। कार्तिक महिनामा हामीले चाहिँ नि धेरै कुराहरू बारेका हुन्छौँ र चाहिँ ती बारेका चिजहरूलाई दान गर्ने र चाहिँ आफूले पनि ग्रहण गर्ने इत्यादि चाहिँ दिनका रूपमा पनि हामीले चाहिँ यस दिनलाई लिन सक्छौँ। अब यस दिन हामीले के के गर्ने के के नगर्ने भन्दा पनि हामीले असात्विक चिजहरू नगर्ने, अर्कालाई दुःख दिने, पीडा दिने इत्यादि कष्ट दिने खालको दुःखहरू हामीले अर्कालाई दुःख दिने खालको नगर्ने र चाहिँ नि परहितका लागि चाहिँ हामीले सबै कुराहरू गर्न सक्छौँ। मैले दानको कुराहरू गरिसकेको छु र विशेष गरेर चाहिँ पुस 15 गते खिचडी खाने दिनका रूपमा चाहिँ हामीले लिन सक्छौँ नेपाली परम्परा अनुसार, अर्थात् पहाडिया परम्परा अनुसार भनौँ। र चाहिँ यहाँ चाहिँ माघी पर्वमा चाहिँ खिचडी खाने दिनका रूपमा पनि लिइरहेको चाहिँ हामीले देख्न सक्छौँ भने त्यस दिन हामीले चाहिँ खिचडी दान गर्न पनि सक्छौँ।
र 14 गते व्रत बस्ने हो र 14 गते व्रत आरम्भ गर्नेहरूका लागि 14 गतेको दिन हो। र अब व्रत आरम्भ गर्नेले के गर्ने त भन्ने कुरा छ। व्रत आरम्भ गर्दा र व्रत बस्दा, व्रत आरम्भ गर्दाखेरि एउटा नयाँ कलश र नयाँ चाहिँ थाली, तामाको कलश र तामाको थाली, एउटा नरिवल, यो अनिवार्य रूपमा हुनुपर्छ। धूप दीप नैवेद्य इत्यादिहरू चाहिँ दीप कलश गणेशलाई स्थापना गरेर अनि त्यसलाई चाहिँ पूजन गर्ने। अब चाहिँ कोरोनाको महामारी विद्यमान नै छ भनौँ, अहिले त केही सेलाएको अवस्था छ, हामी त्यतिकै जान्ने भएर बाहिर निक्लिरहेको अवस्था छ भनौँ। त्यो अवस्थामा पनि हामीले यदि चाहिँ घरमा कसैलाई बोलाइएन भने पनि एउटा चाँदीको चन्द्रमालाई चाहिँ त्यो थालीमाथि राख्ने, दीप कलश गणेशलाई चाहिँ स्थापना गर्ने पूर्वतिर, अनि बीचमा चाहिँ त्यो थालीलाई चाहिँ स्थापना गर्ने। थालीलाई स्थापना गरिसकेपछि विशेष गरेर दहीको अर्घ चाहिँ विशेष रहने गर्दछ र चाहिँ नि 16 सङ्ख्या चाहिँ विशेष रहने गर्दछ पूर्णिमाको पूजा गर्दा, व्रत गर्दा। र चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। पूर्णिमाको व्रत गर्दाखेरि 16 मानाको रोटी बनाउन पनि सकियो, 16 माना दान गर्न पनि सकियो, 16वटा ब्राह्मणलाई टीका लगाइदिन सकियो, 16वटा दक्षिणा दिन सकियो, अथवा 16वटा फलफुलहरू अर्पण गर्न सकियो। 16 सङ्ख्याको एकदमै चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। किन भन्दा पूर्णिमाका 16वटा कला छन् र ती कलाहरूलाई पूर्ण रूप बनाउनका लागि र ती कला पूर्ण रूपमा हामीलाई फल दिनका लागि पनि हामीले 16 सङ्ख्याको अति नै महत्त्वपूर्ण भूमिका रहने गर्दछ। र यदि तपाईँले व्रत आरम्भ गर्दै हुनुहुन्छ भने त्यो एउटा तामाको थाली, तामाको कलश राखेर बीचमा त्यसमाथि चाँदीको चाहिँ चन्द्रमा बनाएर राखेर अनि पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गेषु स्नानीयम पञ्चामृत दुध दही घिउ चिनी मह पञ्चामृतले स्नान, शुद्ध जलले स्नान, गङ्गा जलले स्नान, चन्दनको जलले स्नान, फुलको जलले स्नान इत्यादिहरू गराएर अनि पूजा गरेर प्राण प्रतिष्ठा गरेर धूप दीप नैवेद्य गराएर अनि त्यसपछि त्यही जुन चाहिँ 16वटा 16 माना त हामीले खान सक्दैनौँ, 16 मुठी त हामीले खान सक्छौँ कमसेकम। 16 मुठी चाहिँ को चाहिँ रोटी पिठो बनाएर चामलको, विशेष गरेर चामल सेतो हुने भएको हुनाले चामलको पिठो बनाएर हामीले चाहिँ रोटी बनाउने र चाहिँ त्यो रोटी चाहिँ श्रीमान श्रीमती दुवैजनाले खाने हो। त्यो त्यही नै भोग लगाउने, भगवानलाई चाहिँ अर्पण गर्ने र चाहिँ त्यसैलाई चाहिँ काटेर कसरी हुन्छ चाहिँ बराबर रूपमा चाहिँ श्रीमान श्रीमतीले चाहिँ ग्रहण गरियो भने त्यसको चाहिँ पूर्ण फल चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, एउटा कुरा। र चाहिँ यो यदि चाहिँ तपाईँले आरम्भ गर्दै हुनुहुन्छ भने अब पूर्णिमाको दिन के नखाने त त्यो सङ्कल्प गर्नु पर्यो। 16वटा पूर्णिमा हामीले चाहिँ नि व्रत गर्नुपर्ने हुन्छ। कस्ता व्यक्तिले व्रत बस्ने त भन्ने कुरा हुन्छ, जसको चाहिँ नि श्रीमान श्रीमती बीचको चाहिँ दाम्पत्य जीवन राम्रो भइरहेको छैन, सन्तान भएको छैन, सन्तानहरू राम्रा भइरहेका छैनन्, सन्तानहरूले दुःख पाइरहेका छन् अथवा चाहिँ कुलदेवता चाहिँ रिसाइरहेका छन्, यस्ता व्यक्तिहरूले चाहिँ पूर्णिमाको व्रत गरियो भने एकदमै राम्रो हुन्छ। अर्को कुरा, कुण्डलीमा यदि तपाईँको चन्द्रमा नराम्रो छ, औँसीको जन्म भइरहेको छ अथवा चाहिँ नि भनौँ न चन्द्रमासँग शनिको चाहिँ नि संयोग भइरहेको छ र चाहिँ विभिन्न किसिमका दोषहरू छन्, आत्मबल कम छ, मन डराउँछ, कुनै पनि कामहरू गर्नु पर्दाखेरि धेरैजनालाई सोध्नुपर्छ इत्यादि छ भने पनि तपाईँले चाहिँ पूर्णिमाको व्रत गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। 16वटा पूर्णिमा चाहिँ व्रत बस्नुपर्ने हुन्छ। र चाहिँ 16वटा पूर्णिमा व्रत बस्दाखेरि विशेष गरेर रात्रिकाल, बिहान हामीले शिवजीको पनि पूजा गर्छौँ इत्यादि गर्छौँ, अब पूजा गर्छौँ, ठिक छ। सायंकालमा जब चाहिँ सन्ध्याको प्रहरमा हामीले पूर्णिमाको चाहिँ अर्थात् चन्द्रमाको दर्शन हुन्छ, चन्द्रमाको दर्शन गरिसकेपछि हामीले चन्द्रमालाई अर्घ दिइसकेपछि मात्रै आफूले चाहिँ भोजन ग्रहण गर्नुपर्छ। भोजनमा पनि सात्विक भोजन या त हामीले जलाहार, फलाहार र चाहिँ सात्विक आहार हामीले चाहिँ के गर्ने त, अब जल मात्रै खाएर बस्ने हो कि फल मात्रै खाएर बस्ने हो कि अथवा चाहिँ नि हामीले सात्विक भोजन अरू अरू गर्ने हो, त्यो कुरा चाहिँ आफूले निर्धारण गर्नुपर्ने हुन्छ र चाहिँ त्यही अनुरूप हामी चाहिँ व्रत बस्न सक्छौँ। जसले अब व्रत समापन गर्ने हो, त्यो व्रत समापन गर्ने व्यक्तिले पनि एउटा सानो कलश अनि त्यसमाथि थाली, थालीमाथि चाहिँ चन्द्रमा राख्ने र चाहिँ अर्घ दिने इत्यादि चाहिँ धूप दीप नैवेद्यहरू सम्पूर्ण पूजनहरू चाहिँ गर्ने र चाहिँ आफूले के खाइएको थिएन त्यो दिन र चाहिँ जस्तै पूर्णिमा व्रत बस्दाखेरि कसैले अन्न खाएको हुँदैन भने उनीहरूले 16 माना भए पनि अन्न चाहिँ दान गर्ने, सके त धेरै दान गर्ने हो, 16 माना दान गर्ने, 16वटा ब्राह्मणलाई दक्षिणा सहित फल सहित चाहिँ वस्त्र दान गर्ने र चाहिँ 16वटा फलफुलहरू अर्पण गर्ने र चाहिँ 16 सङ्ख्यामा हवन गर्ने र चाहिँ अझै 16 ब्राह्मणहरूलाई राखेर शिवजीको पूजन गर्ने अथवा चाहिँ पूजन पनि गर्ने भन्ने पनि छ। त्यो सम्भव होला नहोला, त्यो भयो भने त्यो पनि गर्न सकियो है। यसरी चाहिँ हामीले चाहिँ समापन गर्न सकिन्छ। र पूर्ण पात्र बनाउँदाखेरि हामीले 16वटा पूर्ण पात्र बनाइयो भने अझै राम्रो। यदि 16वटा सकिँदैन भने 16 मानाको पूर्ण पात्र हामीले बनाउन सक्छौँ। 16वटा फल राख्ने, 16वटा दक्षिणा राख्ने, 16वटा फुल राख्ने, 16वटा सुपारी, 16वटै जनै सुपारीहरू इत्यादिहरू राखेर हामीले चाहिँ यसरी चाहिँ गर्न सक्छौँ। यस्तो प्रकारले हामीले यदि गरियो भने पूर्ण रूपमा हाम्रो चाहिँ फल प्राप्त हुनेछ। मैले पहिले नै भनेको छु, भिडियो लामो हुँदै गइरहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले चाहिँ नि अन्य चिजहरू गर्ने भनेको 15 गते र चाहिँ पूर्णिमाको व्रत गर्ने भनेको हाम्रो चाहिँ 14 गते भएको हुनाले 14 गते नै हामीले पूर्णिमाको व्रत समापन र चाहिँ नि आरम्भ गर्न सक्छौँ। त्यसो भएको हुनाले यदि तपाईलाई कुनै पनि जिज्ञासा छ, कुनै पनि त्यस्तो खालको चाहिँ टिक्का टिप्पणीहरू छ भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुभयो एउटा कुरा त। अर्को कुरा हाम्रो चाहिँ फोन नम्बर 9844777110 र 9821449496 डिस्क्रिप्सनमा चाहिँ तलपट्टि दिएको छ। ती नम्बरहरूमा तपाईले फोन गर्न सक्नुहुनेछ। कुनै ज्योतिषीय जिज्ञासा छन् भने, कुनै चाहिँ तपाईलाई वास्तु सम्बन्धी अथवा चाहिँ धार्मिक आध्यात्मिक कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई चाहिँ राख्न सक्नुहुनेछ। र चाहिँ पञ्चाङ्गको कुराहरू गर्नुपर्दाखेरि अब त्यस दिनको पञ्चाङ्गको कुरा गर्नुपर्दा 7 बजेर समथिङ मिनेटमा चाहिँ पूर्णिमा सुरु हुने भएको हुनाले हामीले 14 गते नै चाहिँ पूर्णिमालाई लिनुपर्ने देखिन्छ र चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि निर्धारण गरेको नै त्यही छ। त्यसो भएको हुनाले पनि हामीले चाहिँ पञ्चाङ्गको कुरा गर्नुपर्दा र चाहिँ हाम्रो समाजमा चलेको इत्यादिहरू रीतिरिवाजको कुरा गर्नुपर्दा पनि हामीले 14 गतेका दिन हामीले भोलिको दिनमा हामीले अवश्य पनि पूर्णिमाको व्रत यस्तो तरिकाले गर्यौँ भने अवश्य पनि हामीलाई चाहिँ नि शुभ फल मिल्नेछ, शुभ फलदायक हुनेछ र चाहिँ तपाईले चाहिँ कुनै जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ। अथवा चाहिँ तपाईले भिडियो कस्तो लाग्यो त, अवश्य पनि राम्रो लाग्यो भने सेयर गरिदिनु होला। अब त्यस्ता व्यक्तिहरूलाई सेयर गरिदिनु होला जसले चाहिँ नि भोलि पूर्णिमाको व्रत बस्न खोज्दैछ। यदि चाहिँ कसैले चाहिँ व्रत समाप्त गर्न खोज्दैछ त्यस्ता व्यक्तिहरूलाई सेयर गरिदिनु होला र टीका टिप्पणी भए कमेन्ट गरिदिनु होला भन्ने आशाका साथमा म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।